अक्सिजन दिनुको सट्टामा उहाँलाई बाफ दिएर राखियो, बाफ दिएर राखियो एकछिनसम्म। अनि अझ उहाँको अवस्था गम्भीर हुँदै गइसकेपछि अनि मैले भने सास लिनलाई गाह्रो भएको छ भनेपछि उहाँहरूले अनि त्यसपछि अक्सिजन खोज्न थाल्नुभयो उहाँहरूले त्यो समयमा। अनि अक्सिजन लगाउनु भयो। अनि डक्टरलाई बोलाउनु, डक्टरलाई बोलाउनु भनेर हामी कराइराखेको थियौँ, चिच्याइराखेको थियौँ। अनि त्यसपछि डक्टर लगभग तपाईँको 20 देखि 25 मिनटभित्रमा बल्ल डक्टर आउनुभयो, राउन्डिङको डक्टर। त्यस्तो समयमा डक्टर त्यहाँ अनिवार्य हुनुपर्थ्यो, डक्टर हुनुहुन्थेन त्यहाँ होइन। अनि त्यसपछि डक्टर आइसकेपछि मैले उहाँलाई भने मलाई आइसियु दिनु, बिरामीलाई गाह्रो भइसकेको छ सास फेर्नलाई भन्दाखेरि डक्टरले हाम्रोमा आइसियु खाली छैन, तपाईँ अर्कै हस्पिटल लैजानु भन्नुभयो। र त्यो समय त्यत्तिको समयमा मेरो मिसेसको डेथ भयो। त्यहीँ टलीमा पिसाब गइसकेको थियो, आँखा चिम्लो भइसकेको थियो। अनि मरेको लासलाई पनि उहाँहरूले हजुर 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 डिस्चार्ज गरेर डिस्चार्ज पनि दिनुभयो, रिफर पनि दिनुभयो।
रिफर गर्यो भन्ने पनि सुनेको थियो नि।
त्यसमा चाहिँ इम्प्रुभ के अरे स्टिल अलाइभ भनेर इम्प्रुभ गरेर पठाएको थियो, जिउँदै छ भनेर सिएमसी पठाइएको थियो। तर सिएमसीमा लगिसकेपछि चाहिँ उहाँ डेड भइसकेको थियो, सिएमसीले त्यही भन्नुभयो।
हस्पिटलले नै पहिले पोजिटिभ घोषणा गर्यो।
हजुर हजुर पहिले डेट भइसक्यो, पहिले डेट भइसकेको थियो। उहाँहरूले 20 मिनटसम्म सिपिआर दिनुभयो। उहाँहरूको डकुमेन्टमा धेरै मिस्टेक छ, उहाँहरूको कागजमा। मसँग हस्पिटलको सबै डकुमेन्टहरू छ होइन, त्यो डकुमेन्टमा चाहिँ धेरै कुराहरू मिस्टेक पाइएको छ। र
के के मिस्टेक रहेछ, कस्तो रहेछ? तपाईँले अर्को हस्पिटलमा लगेर देखाउनु भयो कि कसरी चाहिँ तपाईँलाई आयो, या तपाईँ आफै पनि?
हजुर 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 होइन, मैले सबै ठाउँमा देखाएँ, सबै ठाउँमा देखाएपछि यो फल्ट छ, त्यहाँ डकुमेन्टमा मिस्टेक छ उहाँहरूको होइन। किनकि उहाँहरूले मेन कुरो त आइसियु रेडी नगरिकन बिरामीलाई अपरेसन गर्नु मिल्दैन होइन, किनकि सुत्केरी महिला हो, ज्यान मोटो थियो, 109 किलो हुनुहुन्थ्यो होइन। उहाँहरूले एउटा आइसियु राख्नु पर्थ्यो खालि, बिरामीलाई आँखै अगाडि छटपटेर मर्न दिन हुँदैन थियो है। अनि अर्को कुरो भन्नुपर्दाखेरि राउन्डिङमा डक्टर किन थिएन त्यहाँ? समयमा उपचार पाएको भए आज यो बालकले आफ्नो आमा गुमाउनु पर्थेन, यो बालकले आफ्नो आमा गुमाउनु पर्थेन होइन। अब हजुर हजुर यहाँ त म त अचम्म लागिरहेको छ, यो देशको कानुन मरेको हो कि है।
एउटा घर परिवार रित्तो भएको छ।
अब राजा मर्दा त न्याय नपाएको देश भन्छ है, तर म हार मान्दिनँ, म अन्तिम सासम्म लडिरहनेछु यो बच्चाहरूको लागि, जबसम्म यो बच्चाहरूले न्याय पाउँदैन। मैले मेरो श्रीमतीलाई त म जीवित पारेर म ल्याउन सक्दिनँ होइन, तर मेरो
कति वर्ष भएको थियो हजुरहरू वैवाहिक जीवनमा बाँधेको भएको?
13 वर्ष, हजुर 13 वर्ष, यो चाहिँ पहिलो बेबी हो, यो सेकेन्ड बेबी हो। 13 वर्ष भइसकेको थियो हाम्रो बिहे भएको। धेरै लापरवाही छ त्यो हस्पिटलमा, धेरै धेरै सोचेको भन्दा पनि धेरै लापरवाही छ।
हस्पिटलको लापरवाहीकै कारणले चाहिँ हजुरको श्रीमतीको ज्यान गयो।
हजुर मलाई अहिलेसम्म मेरो डेथ सर्टिफिकेट मैले अहिलेसम्म पाएको छैन।
छैन।
त्यो हस्पिटलले भन्छ यहाँ मरेको होइन भन्छ, सिएमसीले भन्छ यहाँ ल्याउनुभन्दा अगाडि नै बितिसकेको भन्छ। मलाई त त्यहाँ चितवनमा त फुटबल जस्तो बनायो, एउटा मरेको लासमाथि बरु कुकुर मर्दा फेरि त्यति न्याय पाउँथ्यो होला, मेरो बुढी मर्दा फेरि त्यतिसम्म गराएको छ त्यहाँ। धेरै राजनीतिक पूर्ण त्यहाँ खेलहरू भएको छ होइन।
कसरी राजनीतिक पहुँच चाहिँ हस्पिटलमा रहेछ भन्ने बुझ्नुभयो तपाईँले?
हजुर हजुर हस्पिटलमा र केही आफ्ना व्यक्तिहरूमा हुनुहुन्छ, म डराउँदिनँ नाम भन्नलाई होइन, किनकि अहिले पनि मैले धेरै कुराहरूको मलाई यहाँ फोनमा धम्कीहरू आइरहेको छ है, चितवन बोलाइराखेको छ मलाई होइन। तर म आउँदिनँ, जबसम्म मलाई न्याय मिल्दैन तबसम्म म यहाँबाट उठेर हिँड्दिनँ है।
अब के भयो होला? अब चाहिँ तपाईँहरूको मागहरू के के रहेको छ?
अनि मैले कानुनी हिसाब।